Hello guys, good morning. सन्चै आरामै हुनुहुन्छ होला है। आज पनि फेरि पहिलाकै पुरानो ठाउँमा आइएको छ। तपाईँहरूले सायद यो पहिलाको भिडियोमा देख्नुभयो होला होइन, त्यही गाउँमा आइएको छ। आज चाहिँ साथीहरू चाहिँ यसो तयारी गर्दैछन्। आज गाउँ काटिन्न, किन भन्दा आज चाहिँ अलिकति कम्प्लेन आएकोले गर्दाखेरि चाहिँ आज चाहिँ यसरी नालाहरू चाहिँ काट्नुपर्ने भनेर भनेको छ होइन। बस्तीहरूको चाहिँ अब घरको वरिपरि चाहिँ कम्प्लेन आएकोले गर्दाखेरि चाहिँ यसरी नालाहरूमा चाहिँ घाँस पलायो भनेर यसो सानो सानो नाला हुन्छ घरको छेउछेउमा होइन, यसमा चाहिँ सफाइ चाहिँ कम भयो भनेर चाहिँ अब कम्प्लेन गरेको हुनाले चाहिँ हामीले यो गाउँ अनि त्यसपछि यसको पछाडिको गाउँ काट्नुपर्ने हुन्छ। आज चाहिँ गाउँ काटिँदैन, आज नाला नै काटिन्छ। तपाईँहरूलाई मैले सकेसम्म देखाउने कोसिस गर्दछु है। साथीहरू चाहिँ अब यसो पर्खाइमा छन्। त्यो हामीलाई चाहिँ काम लगाउने मान्डु भनौँ न, यहाँ चाहिँ मान्डु भन्छ, ऊ आइसकेपछि काम चाहिँ हाम्रो सुरु हुन्छ। यो पार्कमा छौँ। यो पार्क सायद तपाईँहरूले पहिला पनि देख्नुभयो होला। यो पार्क अहिले एकछिनपछि चाहिँ ऊ आएपछि काम सुरु हुनेछ। त्यही हो, यस्तै छ कामहरू। कहिले नालामा त कहिले चाहिँ गाउँघरमा होइन, कहिले पार्कमा, यसरी नै गर्नुपर्ने हुन्छ। यसरी नै गरिन्छ हामीहरूले। जो शीतल छ मौसम चाहिँ, अब बिहानको भएर शीतल हो। अब नेपालमा त अहिले यो मौसममा चाहिँ जाडै होला होइन, किनकि अब अहिले पुस माघ, अब घाम पनि लाग्ने बेला भइसक्यो होइन। घाम लागिसकेपछि रमाइलै हुन्छ अबको सिजनमा चाहिँ नेपालमा होइन, अहिलेको बिचको सिजनमा चाहिँ। अनि अरू कहाँदेखि हेर्दै हुनुहुन्छ, युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। अनि हिजो अस्ति चाहिँ जुन नेट अहिले चाहिँ सोसियल मिडियामा निकै भाइरल भएको 81 वर्षको भन्ने कुरा चाहिँ यो चाहिँ धेरै नै अनौठो छ होइन। अब के भन्दाखेरि चाहिँ अब 81 वर्षको बुवाले चाहिँ अब अमला चाहिँ खाना दिएर होइन, केटीलाई चाहिँ अब प्रेग्नेन्ट गराएको होइन। अनि यसैमा गएर चाहिँ स्याङ्जालीहरूले चाहिँ यति पावर छ हाम्रो स्याङ्जालीमा भनेर यो चाहिँ कुराहरू निकाल्ने होइन, यो चाहिँ निकै नै अनौठो कुरो हो होइन। नेपाल सरकारले किन यसको उल्लङ्घन नगरेको होला भन्न म चाहन्छु होइन। तपाईँलाई कस्तो लाग्छ? किन भन्दाखेरि अब यो कुराहरू एकदम गलत छ होइन। अब बुवाले चाहिँ म परिवार नियोजन पनि गरेको हो भनेर भनेको छन्। अब तिनले अब फकाए या अब महिलाको चाहिँ अलिकति यसो हेर्दाखेरि चाहिँ सोच विचार चाहिँ अलिकति तलमाथि जस्तो लाग्छ होइन, किनकि अब सधैँ मान्छेहरूले त्यसरी बोल्दैनन् पनि। सायद तपाईँहरूले भिडियो युट्युबमा हेर्नु भएन भने फुल भिडियो हेर्नु होला होइन, उसको बारेमा सबै कुराहरू भनेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो किसिमको चाहिँ प्रभाव नगर्नु पर्ने होइन, मिडियामा नफैलाउनु पर्ने, त्यो चाहिँ सबभन्दा राम्रो कुरा म भन्न चाहन्छु। अनि अरू चाहिँ अब मलेसियाको सबै कुराहरू सबै ठिकै छ होइन। तपाईँहरूलाई मैले गाउँघरको नालाघाला होइन, गल्लीहरू सकेसम्म देखाउने कोसिस गर्दछु। यो चाहिँ तपाईँको घरको बिचको एरिया है। यसलाई चाहिँ हामीले चाहिँ अब यहाँ भन्नुपर्दा बलसन भनिन्छ होइन। यसमा चाहिँ यस्तै गरेर चाहिँ यो नालाको छेउछाउ चाहिँ यसरी हरियो घाँसहरू पलायो भने काट्नुपर्ने हुन्छ, जुन कि यसरी पलाउने गर्दछ होइन। साथीले यता काट्दैछन्, यसरी चाहिँ छेउछेउको काट्ने। आज चाहिँ गाउँ काटाइ हुन्न होइन, यसरी चाहिँ नाला घाला काटाइ हुन्छ। यो चाहिँ अब बस्ती भयो, बस्तीको बिचको एरिया हुन्छ यो चाहिँ। अब यसमा चाहिँ अब त्यो पानीले हरेक चिजले गर्दाखेरि चाहिँ घाँस पलाउने गर्दछ, अनि यसरी नै काट्ने हो यो चाहिँ। अहिले तपाईँहरूलाई फेरि अगाडिको म देखाउने कोसिस गर्दैछु है। यताको यो गाउँ हुँदै आएको, यो गाउँको छेउछेउ नालाहरू सबै साफ गर्दै आइयो होइन। यो हेर्नु पर्दाखेरि चाहिँ ठ्याक्कै पहाडको तलपट्टिको चाहिँ नाला हो होइन। यसरी वाल लगाएर चाहिँ यसलाई चाहिँ छेकबार गरेको छ। यहाँ चाहिँ अहिले यो पातहरूले गर्दाखेरि पानी सबै टालिएको छ होइन। किन भन्दा यहाँ चाहिँ यो नालामा चाहिँ बाह्रमासै पानी चाहिँ आउने गर्दछ। यो पहाडी भेग भएर होला होइन, पहाडी भेगले गर्दाखेरि चाहिँ यहाँ चाहिँ बाह्रमासै पानी आउने गर्दछ, जुन कि एकदम सङ्लो पानी, मूलको पानी हामीले भनिन्छ, त्यही किसिमको चाहिँ आउने गर्दछ। साथीले त्यहाँसम्म काटेर चाहिँ एकछिन आराम गरेको छ, म चाहिँ यहाँ बसेको छु। यही नालाको छेउछेउको घाँसहरू काट्नुपर्ने हुन्छ आज चाहिँ। त्यही हो, तपाईँहरूलाई चाहिँ देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपालमा पनि कतिपय ठाउँहरूमा चाहिँ यसरी पहाडको छेउछेउमा वाल उठाएर चाहिँ सुरक्षा गरेको हुन्छ। त्यस्तै नै यहाँ पनि वाल उठाएर चाहिँ यसरी पर्खाल लगाएर अब यता बस्ती भयो होइन, यो बस्ती, अनि यसको जस्ट साइडमा चाहिँ यो पहाड, सानो पहाड छ, धेरै ठुलो होइन। यसको माथितिर पनि गाउँ छ।
पहाडलाई चाहिँ यति भए पनि अब तपाईँको बर्खा जस्तै अब यहाँ त बर्खा त हुँदैन कि पानी बाह्रमासे पर्ने गर्नाले, पानी परिरहेको गर्दाले यसलाई चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ यसरी नेपालमा जस्तै वाल उठाएको छ। यही वालको तलबाट चाहिँ यसरी पानी रसाएर चाहिँ बाह्रमासे एउटै पानी हुन्छ होइन। यसरी घरको चाहिँ बिच भएको गल्लीमा हो आज हामीले काट्नुपर्ने। यतापट्टि घाँस नभएर जान पर्दैन, हामी जानुपर्ने यही पल्लो गाउँको फेरि एउटा गल्ली समातेर फेरि जानुपर्ने हुन्छ। यस्तै छ मलेसियामा चाहिँ अब यसरी नै काम हुन्छ होइन। जुन गभर्मेन्टको काम हो यो चाहिँ, गभर्मेन्टको काममा आउनुहुन्छ भने यही तरिकाको काम हुन्छ। अब कम्पनीहरूमा होइन, अरू कुनै फ्याक्ट्रीहरूमा आउनुहुन्छ भने त्यसमा चाहिँ अब अलग किसिमको काम हुने गर्दछ। अब हाम्रो काम भनेको यसरी चाहिँ सरसफाइ घाँस यसरी काट्नुपर्ने। अहिले चाहिँ तपाईँहरूलाई फेरि म अहिले अगाडिको केही भ्युजहरू देखाउने कोसिस गर्दछु। हस् त। नेमा नेमा पुदिना।
Sini Malaysia pun pudina.
पुदिना देखा त कोकोनट भाइ। अरे हटाउ न मर्दै, हात हटाउ।
तुरा ना खाई।
अच्छा खा ले, देखा त।
बहुत लरम लागत मर्दे।
खा ला मर्दे।
इंग्लिश में पुदीना।
इंग्लिश अल्सो पुदिना।
Same same.
Finally guys, आजको पनि काम सकियो होइन। हामी चाहिँ हिजो छोडी अस्ति काटेकै एरियामा हो होइन। हामीले चाहिँ यो पल्तिरको गाउँहरू आज सर्लक्कै काटियो, यो गाउँ त्यसपछि अगाडिको गाउँ। ए त्यो काटेर भ्याइसकेपछि यता आइएछ। अब चाहिँ खाना खाने टाइम भइसक्यो, त्यसैले गर्दाखेरि चाहिँ आराम गरेको छौँ होइन। सायद अहिले खाना खाएपछि छुटपुटहरू काम लगायो भने त्यो चाहिँ काट्नुपर्ने हुन्छ होइन। त्यसपछि बोस आइरहेको छ, बोसले चाहिँ कुराकानी गर्दैछन्। यस्तै छ, नालासाला सबै काटियो, काम ओके भएको छ। पछि चाहिँ तपाईँहरूलाई अरू गाउँको पनि मैले भिडियो देखाउने कोसिस गर्दैछु। बोसले के के बोलेको भएर त्यति बोली पनि निस्किएन होइन। कहिले नाला र कहिले कहिले गाउँ, यसरी चाहिँ हामीले चाहिँ काटिन्छ होइन। यही भन्दै आजको भ्लग यही बन्द गर्न चाहन्छु होइन। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, मेरो युट्युब यहाँसम्म हेरिसक्नुभयो भने सब्सक्राइब अवश्य गरिदिनु होला। तपाईँहरूको सपोर्टको चाहिँ एकदम जरुरत छ मलाई। यही भन्दै आजको भ्लग यही बन्द गर्न चाहन्छु। हस् त, बाई।